नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। मुद्रा तथा पुँजी बजारमा देखिएको समस्याको अध्ययन गर्न उच्चस्तरीय समिति गठन। शेयर बजारमा गिरावट आउन थालेपछि सरकारको चिन्ता। खुला बजार नीतिको वकालत गर्दै आएको कंग्रेसद्वारा 5 खम्बे आर्थिक नीतिको प्रस्ताव। आर्थिक नीति वामपन्थीको झैं विवरणमुखी। राष्ट्र ब्याङ्कद्वारा ख र ग वर्गका वित्तीय संस्थालाई निक्षेप र कर्जाको ब्याजदर फरक घटाउन 3 महिना समय थप, स्पेयर दर 5% कायम गर्नुपर्ने। उदयपुरमा 10 दिने दोस्रो प्रदेश स्तरीय घरेलु महोत्सव सुरु। महोत्सवमा स्थानीय उत्पादन, कृषि तथा हस्तकलाका सामग्रीको प्रदर्शन गरिने। र शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो। ब्याजदरको विषयमा सरकारको चासोपछि शेयरको मागमा पनि वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले मुद्रा तथा पुँजी बजारमा देखिएको समस्याको अध्ययन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। ब्याङ्क ब्याज घट्न थालेको र पुँजी बजारमा गिरावट आउन थालेपछि समस्या पहिचान र समाधान गर्न समिति गठन भएको हो।
बैंकहरूले आफूखुसी ब्याज बढाएको र शेयर बजार लगातार घट्न थालेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समस्या समाधान गर्न बिहिबार अध्ययन समिति बनाएका छन्। समितिको संयोजकमा राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठ छन्। त्यस्तै धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्की, बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना, शेयर लगानीकर्ता संघका प्रतिनिधिहरू र अर्थ मन्त्रालयका वित्तीय क्षेत्र व्यवस्थापन हेर्ने सहसचिव समितिका सदस्य छन्। बैंकहरूले स्थानीय निकायको पैसा निक्षेपमा गणना गर्न पाएको भोलिपल्टै मनपरी ब्याज बढाएपछि अर्थमन्त्री खतिवड़ाले समिति गठन गरेका हुन्। ब्याजदर वृद्धिका कारण शेयर बजारमा उच्च गिरावट आएको थियो। शेयर बजार घट्ने र उत्पादनमूलक क्षेत्रको ऋण धान्नै नसक्ने अवस्थामा पुगेकाले अर्थमन्त्रीको चासो बढेको हो। ब्याजदरमा भएको वृद्धिले लगानी निरुत्साहित हुने र मुलुकको आर्थिक वृद्धि दर नै प्रभावित हुने सम्भावना बढेको छ।
विराटनगरको बुद्धनगरमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकी आंशिक सञ्चालनमा आएको छ। भारतीय विदेश मन्त्रालयले एकीकृत भन्सार जाँच चौकी भएर खाली गाडी जान दिएपछि आंशिक रूपमा भन्सार सञ्चालनमा आएको हो। हिजोबाट भारततर्फ खाली ट्रक, ट्याङ्कर र लरी भारत जान थालेका छन्। विराटनगर भन्सार नाका भएर दैनिक 300 मालवाहक गाडी नेपाल भित्रिने गरेका छन्। त्यस्तै करिब 250 वटा खाली गाडी भारततर्फ जाने गरेका छन्।
खाली ट्रक र ट्याङ्करहरू जाँदा हाम्रो यार्ड हुँदै त्यहाँको ट्राफिक व्यवस्थापनमा चाहिँ सहज हुने देखिएको छ। तत्कालको अस्थायी रूपमा यो अस्थायी एरेन्जमेन्ट हो र त्यसले हाम्रो यार्डमा जहाँ लोड भएर आउने, कार्गो बोकेर आउने सवारी साधनहरूको उपस्थिति अलि बढी चाहिँ अट्ने चाहिँ देखिन्छ, क्यापेसिटी बढ्ने देखिन्छ र त्यहाँको ट्राफिक जामको चाहिँ समस्या केही हदसम्म चाहिँ समाधान हुने।
विराटनगर भन्सार करिब 2 वर्ष अघि नै भारततर्फको निर्माण कार्य सम्पन्न भए पनि एकीकृत भन्सार जाँच चौकीको नेपालतर्फको निर्माण कार्य भने अझै सम्पन्न हुन सकेको छैन। खुला बजार नीतिको वकालत गर्दै आएको नेपाली कंग्रेसले 5 खम्बाको आर्थिक नीति प्रस्ताव गरेको छ। बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादको अवधारणा अन्तर्गत नै प्रस्ताव गरिएको भनिएको आर्थिक नीति वामपन्थीको झैं विवरणमुखी छ। एक रिपोर्ट।
2015 सालमा बीपी नेतृत्वको सरकारले ल्याएको आर्थिक नीति र 2046 सालको परिवर्तनपछि आर्थिक उदारीकरणको नीतिकै कारण नेपाल सहस्राब्दी विकास लक्ष्य प्राप्त गर्ने स्थितिमा पुगेको ठहर गरेको काङ्ग्रेसले आफ्नो आर्थिक नीतिमा उत्पादन र वितरणलाई फ्युजन गर्नुपर्ने प्रस्ताव गरेको छ। काङ्ग्रेसको प्रस्तावित आर्थिक नीति उच्च उत्पादकत्वमा आधारित दिगो र फराकिलो आर्थिक वृद्धि, समतामूलक लोक कल्याणकारी राज्य, रोजगारमुखी युवा केन्द्रित उद्यमशीलता, सार्थक वित्तीय सङ्घीयता, सदाचारयुक्त आर्थिक सुशासन, शिक्षा र स्वास्थ्य आम नागरिकको पहुँचमा पुर्याउन राज्य केन्द्रित योजना र विकास अघि बढाउने, व्यावसायिक शिक्षामा राज्यले व्यापक लगानी विस्तार गर्ने र सबैका लागि गुणस्तरीय स्वास्थ्य र सबैका लागि गुणस्तरीय शिक्षाको अवधारणा कार्यान्वयन गर्ने काङ्ग्रेसको आर्थिक दस्तावेजमा उल्लेख छ। विगतमा अङ्गीकार गरेको नीतिले ल्याएको परिवर्तनको स्वामित्व समेत नदिई बीपीको समाजवाद र वितरणमुखी आर्थिक नीतिको चेपुवामा परेको काङ्ग्रेसले लहलहैमा नयाँ नीति प्रस्ताव गरेको जानकारको विश्लेषण छ।
जुन 46 सालको काङ्ग्रेसको एकमना सरकार बनेपछि अवलम्बन गरेका आर्थिक उदारीकरण, निजीकरण र मुलुकको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको एउटा पाटोको रूपमा, अभिन्न पाटोको रूपमा विकसित गर्ने जुन रणनीति थियो र त्यसकै कारणले अहिले कम्तीमा 13-14वटा क्षेत्रमा व्यापक निजी क्षेत्रको लगानी आएको छ, त्यसले रोजगारी सिर्जना गरेछ। त्यसलाई चाहिँ निशर्त स्वामित्व लिन चाहिँ काङ्ग्रेसको आर्थिक नीतिले सकेका छैन।
65 वर्ष नागेकालाई वृद्ध भत्ता, जटिल रोगीलाई उपचार भत्ता, महिला, दलित, सीमान्तकृत आदिवासी जनजाति, गरिबलाई सेवा र वस्तुको प्रयोगमा अनुदान, रोजगारी सुनिश्चित, सामाजिक बीमा, श्रमिकका लागि सामाजिक सुरक्षा प्याकेज कार्यान्वयन जस्ता नीति लिनुपर्ने प्रस्ताव गरेको छ। युवालाई वर्षमा 120 दिनको रोजगारी सुनिश्चित गर्नुका साथै युवा उद्यमीलाई सहुलियतपूर्ण ऋण, बेरोजगार शिक्षित युवालाई स्थानीय तहमा स्वयंसेवा गरेबापत भत्ता तथा वैदेशिक रोजगारीबाट फर्केकाको सिप र पुँजी प्रयोग गर्दै भविष्यमा पेन्सन सरहको लाभांश दिने नीति पनि काङ्ग्रेसले प्रस्ताव गरेको छ, जुन वामपन्थी नेतृत्वको वर्तमान सरकारले अङ्गीकार गर्न खोजेकै नीतिको फोटोकपी हो। प्रस्तावित आर्थिक नीतिले काङ्ग्रेसका आलोचकलाई मद्दत गर्ने विश्लेषकको ठम्याइ छ।
संस्थाहरू चल्न सक्दैन थिए, अहिले पनि कतिवटा रोगी संस्थाहरू छन्, तिनलाई निर्धक्कसँग निजीकरण गर्नुपर्छ र जुन पैसा चाहिँ राज्यले लिन्छ त्यो पैसा कहाँ हरायो भन्ने पो खोज्नु पर्यो त। त्यो चाहिँ थप औद्योगिकरणका लागि, मुलुकको आर्थिक उन्नतिका लागि, आर्थिक वृद्धि दर अभिवृद्धिका लागि लागू गरियो कि गरिएन भन्ने चाहिँ कहीँ प्रश्न सोधिया छैन। बेचेको उद्योगको सम्पत्ति चाहिँ किन्ने मान्छेले के गर्यो भनेर औद्योगिक त्यो आर्थिक नीति फेल भयो भन्ने कुरा अरूले भनिदिने र काङ्ग्रेस चाहिँ हो कि जस्तो गरेर काङ्ग्रेसका केही मान्छे पनि त्यसैमा डराउने जुन यो नियति छ, त्यो नियतिले चाहिँ मुलुकलाई घात गरेको छ।
बीपीको समाजवादलाई बोकेर वितरणमुखी अर्थतन्त्रको अभ्यासमा रहेका वामपन्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यतामा प्रस्ताव गरिएको काङ्ग्रेसको नयाँ आर्थिक नीतिले आफ्नै विगतको मान्यतालाई चुनौती भने दिएको छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूलाई स्प्रेड दर घटाउने समय थप गरेको छ। राष्ट्र ब्याङ्कले ख र ग वर्गका वित्तीय संस्थाहरूलाई निक्षेप र कर्जाको ब्याजदर फरक घटाउने समय 3 महिना थप गरेको हो। केन्द्रीय ब्याङ्कले बिहिबार निर्देशन जारी गर्दै समय थप गरेको छ। यसअघि राष्ट्र ब्याङ्कले 2075 साल असोज मसान्तसम्म स्प्रेड दर 5% भित्र ल्याउन सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको थियो। अब राष्ट्र स्तरका विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूले पुस मसान्तसम्म स्प्रेड दर 5%मा झार्नुपर्नेछ, तर राष्ट्र स्तरका बाहेकका वित्तीय संस्थाहरूले भने 2076 साल असारसम्म स्प्रेड दर 5% भित्र कायम गर्नुपर्ने व्यवस्था भने कायमै छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। घरेलु तथा साना उद्योग महासंघ उदयपुरको आयोजनामा बुधबारबाट 10 दिने दोस्रो प्रदेश स्तरीय घरेलु महोत्सव सुरु भएको छ। मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको उद्योग गरौं, उद्यमी बनौं, उठाउँ नेपाल भन्ने मूल नाराका साथ दोस्रो प्रदेश स्तरीय उदयपुर घरेलु औद्योगिक महोत्सव 2075 सुरु भएको हो। मंगिर 29 गतेसम्म सञ्चालन हुने महोत्सवको उद्घाटन गर्दै प्रदेश नम्बर 1 का उद्योग तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशितले स्थानीय घरेलु तथा साना लघु उद्यमीको प्रवर्धन गर्न सहयोग पुर्याउने बताउनु भएको छ।
हामीले यो आज दोस्रो प्रदेश स्तरीय जुन महोत्सव गर्न गइरहेका छौँ, त्यो महोत्सव आज हामी छोटो समयमा हामीले धेरै ठुलो प्रयासहरू, धेरै होमवर्क गर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेका छैनौँ र कार्यक्रममा धेरै कमी कमजोरीहरू देखिएका पनि छन्।
महोत्सवमा स्थानीय उत्पादन, कृषि उत्पादन, हस्तकलाका सामग्रीहरूको प्रदर्शन गरिनेछ। महोत्सवमा 100 स्टलहरू राखिनेछन्। स्थानीय उत्पादन नै महोत्सवको प्रमुख आकर्षणको केन्द्र बन्नेछ। स्थानीय सरकार समृद्ध बन्ने एउटा खम्बाको रूपमा उद्यम क्षेत्रलाई लिँदै सबै तहका सरकारलाई औद्योगिक मैत्री तथा लगानी मैत्री बनाउनमा महोत्सवको भूमिका निकै महत्वपूर्ण रहने विश्वास पनि आयोजकको छ। प्रभु ब्याङ्कले नेपाल भारत सीमामा रहेका 7वटा भन्सार कार्यालयहरूमा ब्याङ्किङ सेवा उपलब्ध गराउने भएको छ। बिहिबारदेखि सेवा सुचारू गर्न ब्याङ्कले नयाँ एक्सटेन्सन काउन्टरहरू सञ्चालनमा ल्याएको हो। झापाको भद्रपुर, सुनसरीको कोशीबार, सिराहाको ठाडी, महोत्तरीको जलेश्वर, नवलपरासीको महेशपुर, कपिलवस्तुको सुनौली र कैलालीको सती भन्सार कार्यालयहरूमा ब्याङ्कले काउन्टरहरू सञ्चालनमा ल्याएको हो। ब्याङ्कले नेपाल सरकारको राजस्व संकलन प्रक्रियामा टेवा पुग्नेमा विश्वास पनि लिएको छ। बिहिबार नेपाली बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार 58,400 रुपैयाँ प्रति तोला कारोबार भएको फाइन गुणस्तरको सुन बिहिबार भने 300 रुपैयाँले बढेर 58,700 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन 58,400 रुपैयाँमा खरिद बिक्री भएको छ।
चाँदी बुधबारको तुलनामा स्थिर रहँदै 715 रुपैयाँमा कारोबार भयो। नेपाल सुनचाँदी व्यवसाय महासंघले सो कुरा जानकारी गराएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको भावमा वृद्धि भएको कारण नेपाली बजारमा पनि मूल्य बढेको बताइएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। बजारमा उच्च गिरावट आएको अवस्थामा नयाँ तथा साना लगानीकर्ताले कारोबार बढाउँदा माग बढ्न गई परिसूचक नेप्से सकारात्मक बनेको हो।
वाणिज्य बैंकहरूले व्यक्तिगत निक्षेपमा उच्च ब्याज दर दिन थालेपछि शेयर बजारमा गिरावट आएको थियो। तर बिहिबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गठन गरेको उच्चस्तरीय वित्तीय समन्वय समितिको बैठकपछि ब्याजदरमा देखिएको अवस्था र पुँजी बजारका विषयमा सम्बोधन हुने खबर सार्वजनिक भएपछि शेयर बजारमा सामान्य सुधार देखिएको छ। बिहिबार शेयर बजारमा परिसूचक नेप्से 2.9 अङ्कले बढेर 1121 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 0.61 अङ्कले बढेर 238 अङ्कमाथि बन्द भएको छ। बजारमा उतार चढाव बीच 162 कम्पनीको 37,09,71,936 रुपियाँको सेयर कारोबार भएको छ। सबैभन्दा बढी कारोबार एनएमबी बैंकको 4 करोड 46 लाख रुपियाँ बराबरको भएको छ। आइएमई जनरल इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरूले 7.3% कमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मुद्रा तथा पुँजी बजारमा देखिएको समस्याको अध्ययन गर्न उच्चस्तरीय समिति गठन। शेयर बजारमा गिरावट आउन थालेपछि सरकारको चिन्ता। खुला बजार नीतिको वकालत गर्दै आएको कंग्रेसद्वारा 5 खम्बे आर्थिक नीतिको प्रस्ताव। आर्थिक नीति वामपन्थीको झैं विवरणमुखी। राष्ट्र ब्याङ्कद्वारा ख र ग वर्गका वित्तीय संस्थालाई निक्षेप र कर्जाको ब्याजदर फरक घटाउन 3 महिना समय थप, स्प्रेड दर 5% कायम गर्नुपर्ने। उदयपुरमा 10 दिने दोस्रो प्रदेश स्तरीय घरेलु महोत्सव सुरु। महोत्सवमा स्थानीय उत्पादन, कृषि तथा हस्तकलाका सामग्रीको प्रदर्शन गरिने। र शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो। ब्याजदरको विषयमा सरकारको चासोपछि शेयरको मागमा पनि वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।